नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै चिकित्सकमाथि हातपात र कुटपिट गरेको आरोपमा दुईजना प्रहरीको फन्दामा ढल्केबरमै ट्रमा सेन्टर बन्नुपर्ने माग गर्दै आन्दोलन घोषणा। वाइफाई चलाउन नदिएको न्युमा स्वास्थ्य कर्मीमाथि कुटपिट गर्ने ती व्यक्ति को हुन्, यसबारे सब जानकारी। ऋण उद्योग र संस्थानहरू सुधारको बाटोमा फर्किएको बालेनको दाबी। सहकारीले बहालमा लिएको फ्लाइट खाली गर्न 15 दिने अल्टिमेटम। सुनसरी र सिराहा घटना जेनजीले उठाए राज्यको भूमिकामाथि प्रश्न। ढिलो होला तर गलत हुँदैन, नआत्तिनुहोस् प्रधानमन्त्री बालेन्द्र शाह। पर्सा प्रहरीले समात्यो 3 जना फरार प्रतिवादीलाई गरेका थिए यस्तो अपराध। र काठमाडौँका विभिन्न क्षेत्रमा 2 दिन बत्ती जाने कारण यस्तो छ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, काठमाडौँ महानगरपालिकाका कानुन तथा मानव अधिकार विभागले सन्ध्या बचत तथा ऋण सहकारी संस्था लिमिटेडले बहालमा लिएको फ्लाइट खाली गर्न सूचना जारी गरेको छ। न्यायिक समितिबाट भएका निर्णयहरूमध्ये सहकारी सङ्घ संस्थाले बहालमा लिएका घर कोठा र फ्लाइट खाली गराउने सम्बन्धमा गत साउन 16 गते निर्णय कार्यान्वयन समितिको बैठक बसेको थियो। उक्त बैठकको निर्णय अनुसार महानगरपालिकाले यो सार्वजनिक सूचना प्रकाशन गरेको हो। सविता कुमारी बस्नेत वादी र सन्ध्या बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सञ्चालक मनप्रसाद राई प्रतिवादी रहेको मुद्दामा न्यायिक समितिले 2083 जेठ 10 गते निर्णय गरेको थियो। काठमाडौँ महानगरपालिका वडा नम्बर 32 मा रहेको उक्त घरको बहाल रकम ढिलाइ गराई भराई फ्लाइट तथा कोठा खाली गराई पाउँ भनी गरेको मुद्दामा महानगरपालिकाले यस्तो ताकेता गरेको हो। सूचना अनुसार सन्ध्या बचत तथा ऋण सहकारी संस्थाका पदाधिकारी, सञ्चालक समिति, लेखा सुपरीक्षण समिति, कर्मचारी तथा सदस्यहरूले सूचना प्रकाशन गरेको मितिले 15 दिनभित्र काठमाडौँ महानगरपालिकाको कानुन तथा मानव अधिकार विभागमा अनिवार्य रूपमा सम्पर्क गर्नुपर्ने तोकिएको छ। 15 दिनको समय सीमाभित्र सम्पर्क नगरेमा कानुन र नियमअनुसार प्रक्रिया अगाडि बढ्ने कुरा सूचनामा स्पष्ट पारिएको छ। त्यस्तै दर्शकबिन, काठमाडौँको मित्रनगर स्थित पिएमए क्लबमा सञ्चालन पदमबहादुर साईमाथि कुटपिट तथा अङ्गभङ्ग गराएको आरोपमा दुईजना पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरी टोलीले घटनामा संलग्न दुवैजनालाई काठमाडौँ जिल्लाको तारकेश्वर नगरपालिका 7 फुटुवाङबाट पक्राउ गरेको हो। गत साउन 16 गते राति काठमाडौँ महानगरपालिका 16 स्थित मित्रनगरमा 3-4 जनाको समूहले क्लब सञ्चालक साईमाथि अचानक आक्रमण गरेको थियो। उक्त समूहले टाउको लगायत शरीरका विभिन्न भागमा हेलमेट तथा मुक्काले कुटपिट गरी शाहीको दाहिने हातको माझी औँला भाँचिदिएका थिए। आक्रमणपछि घाइते बनाएर फरार रहेका अभियुक्तलाई प्रहरीले साउन 21 गते अन्दाजी साँझको समयमा नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेहरूमा नुवाकोट तादी गाउँपालिका वडा नम्बर 4 घर भई हाल तारकेश्वर 7 बस्ने 30 वर्षीय रमेश तामाङ र रसुवा उत्तरगया गाउँपालिका वडा नम्बर 2 घर भई हाल सोही वडामा बस्ने 26 वर्षीय सौगात घले रहेका छन्। पक्राउ परेका दुवैजनालाई थप अनुसन्धान तथा आवश्यक कारबाहीको लागि जिल्ला प्रहरी परिसर भद्रकाली काठमाडौँ पठाइएको जानकारी प्रहरी उपरीक्षक रामेश्वर कार्कीले जानकारी दिए।
त्यस्तै दर्शकबिन, प्रधानमन्त्री बालेन शाहले लामो समयदेखि घाटामा रहेका र बन्द अवस्थामा रहेका पुगेका सरकारी उद्योग तथा संस्थाहरू सुधारको बाटोमा फर्किएको दावी गरेका छन्। सामाजिक सञ्जाल मार्फत अपडेट सार्वजनिक गर्दै प्रधानमन्त्री शाहले नियत सफा र टोली कार्य निर्वाह इमान्दार भए चुनौतीपूर्ण परिस्थितिमा पनि सुधार सम्भव रहेको बताएका हुन्। नयाँ सरकार गठन भए यता राष्ट्रिय उद्योग र संस्थाहरूलाई पुनर्जीवित बनाउन लिएका पहलकदमीका कारण केही महत्त्वपूर्ण उपलब्धिहरू देखिएको उनको भनाइरहेको छ। त्यस्तै दर्शकबिन, ढिलो होला तर गलत हुँदैन, प्रधानमन्त्री बालेन्द्र शाह। प्रधानमन्त्री बालेन शाहले सोही समय आउन केही समय लाग्ने बताएका छन्। शुक्रबार राति सामाजिक सञ्जाल फेसबुक मार्फत शाहले ढिलो होला तर गलत नहुने बताएका हुन्। उनले नआत्तिन पनि सबैलाई आग्रह गरेका छन्। शाहले सुनेको र देखेको भन्दा वास्तविकता कहिलेकाहीँ फरक हुन सक्ने पनि बताएका छन्। कहिलेकाहीँ एक्लै लड्नुपर्ने र यो पहिलोचोटि नभएको बताएका छन्। केही समय लाग्छ, सही समय आउनलाई ढिला होला तर गलत हुँदैन, नआत्तिनुहोस् उनले भनेका छन्। सुनेको र देखेको भन्दा वास्तविकता कहिलेकाहीँ फरक हुन सक्छ, कहिलेकाहीँ एक्लै लड्नु पर्दछ, यो पहिलोचोटि होइन। त्यस्तै दर्शकबिन, गत साउन 10 गते सुनसरीको देवगञ्ज र साउन 14 गते सिराको गोलबजारमा सुरक्षा निकायको गोली प्रहारबाट मृत्यु भएका नागरिकहरूप्रति विभिन्न जेन्जी सम्बन्ध सङ्घ संस्थाले श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारप्रति समवेदना प्रकट गरेका छन्। Gen Z movement alliance, Gen Z civic forum, Newa Gen Z र the red च्याप्टरले संयुक्त विज्ञप्ति जारी गर्दै उक्त घटनाहरूमा घाइते भएका सबैको शीघ्र स्वास्थ्य लाभको कामना गरेका हुन्। साथै साउन 10 गते सुनसरीमा फैलिएको धार्मिक सद्भाव बीचको झडपप्रति खेद व्यक्त गर्दै राज्यको भूमिकाप्रति गम्भीर ध्यानाकर्षण गराएका छन्। व्यक्तित्वमा सुनसरी र सिरामा भएको बल प्रयोगको स्वतन्त्र एन्ड निष्पक्ष छानबिन गरी दोषीमाथि कानुन बमोजिम कडा कारबाही गर्न माग गरिएको छ। गैर राज्य पक्षबाट भएको हिंसा, आगजनी, तोडफोड र लुटपाटको विवरण सङ्कलन गरी पीडितहरूलाई यथोचित क्षतिपूर्ति दिनका साथै दोषीलाई कारबाही गर्न गृह प्रशासनसँग आग्रह गरिएको छ। यसैगरी मधेस, थारूहट, मिटरब्याज तथा लघुवित्त आन्दोलनहरूमा यस्तै राज्य संयन्त्रले अत्याधिक बल प्रयोग गर्दा नागरिक हताहती बढेको भन्दै सुरक्षा निकायमा व्यापक सुधार हुनुपर्ने आवश्यकता औँल्याइएको छ। नेपालको संविधानको धारा 4 ले नेपाललाई धर्मनिरपेक्ष राज्यका रूपमा परिभाषित गरेको परिवेशमा धार्मिक सहिष्णुता र सामाजिक सद्भाव कायम राख्नुपर्नेमा जोड दिएको छ। त्यस्तै दर्शकबिन, ट्रमा सेन्टर प्रस्तावित ठाउँमै बन्नुपर्ने माग राख्दै धनुषाको ढल्केबरमा चरणबद्ध आन्दोलनको घोषणा गरिएको छ। सङ्घर्ष समितिले ढल्केबरमा आज बिहान पत्रकार सम्मेलन गर्दै आन्दोलनको घोषणा गरेका हुन्। बुधबार सदनमा स्वास्थ्य मन्त्री लाहानमा बन्ने जानकारी गराएकी थिइन्। त्यसपछि ढल्केबर क्षेत्रमा विरोध सुरु भएको छ। शुक्रबार पत्रकार सम्मेलनमा सङ्घर्ष समितिका संयोजक समेत रहेका मिथिला नगरपालिकाका मेयर महेन्द्र महतोले आन्दोलनबारे जानकारी गराएका हुन्। आन्दोलनको कार्यक्रम अन्तर्गत 23 साउनमा राँके जुलुस प्रदर्शन गर्ने, 24 साउनमा पूर्व पश्चिम राजमार्गको ढल्केबरमा आधा घण्टा चक्काजाम गर्ने र 25 साउनमा क्रमशः 1 घण्टा चक्काजाम गर्दै जाने निर्णय गरिएको छ। यस्तै 26 साउन बिहान 11 बजेदेखि 12 बजेसम्म र 27 साउन बिहान 11 बजेदेखि 1 बजेसम्म चक्काजामको कार्यक्रम रहेको सङ्घर्ष समितिका संयोजक समेत रहेका मेयर महतोले जानकारी दिए। यसअघि समितिले धनुषाका प्रमुख जिल्ला अधिकारी प्रेमप्रसाद लुइटेल मार्फत सरकारलाई ज्ञापन पत्र बुझाएको थियो। त्यस्तै दर्शकबिन, अस्पतालमा रहेको वाइफाई चलाउन नदिएको भन्दै स्वास्थ्यकर्मी कुट्ने 3 जना पक्राउ परेका छन्। कालीकोट प्रहरीले शुक्रबार पातला गाउँपालिका 9 स्थित पातला अस्पतालमा कार्यरत चिकित्सक एन्ड नर्समाथि हातपात गर्ने 3 जनालाई पक्राउ गरिएको जनाएको छ।
जारी विज्ञप्तिमा भनिएको छ, अस्पतालमा कार्यरत चिकित्सक एन्ड नर्समाथि भएको दुर्व्यवहार एन्ड अभद्र व्यवहार गर्ने र अस्पतालमा अनधिकृत रूप प्रवेश गरी सामानहरू तोडफोड गर्ने कार्यक्रममा संलग्न 3 जना व्यक्तिलाई नियन्त्रणमा लिएको हो। यस कार्यक्रममा अनुसन्धान कार्य जारी भइरहेको बेहोरा जानकारी जिल्ला प्रहरी कार्यालय कालीकोटका सूचना अधिकारी सुरेश खत्री बताउँछन्। शुक्रबार दिउँसो 1 बजेतिर 14 र 15 वर्षका एक घरका दुई भाइ अस्पतालको वाइफाई कनेक्ट गरी अस्पतालको ओपिडी नजिक मोबाइलमा गेम खेलिरहेका थिए। चिकित्सकले बाहिर गएर मोबाइल चलाउन भन्नुभएको थियो। त्यसपछि उनीहरूले चिकित्सकमाथि वाद विवाद गरे। उनीहरूको परिवारका अन्य सदस्य समेत लागेर चिकित्सकमाथि कुटपिट गरेको प्रहरीले बताएको छ। बाँकी अपडेट अर्को भिडियोमा।